सुन्दा पनि अचम्म लाग्न सक्छ, पशुपतिमा जलाउन राखिएका शवबाटै मासु चोरी र बिक्री हुन्छ भन्दा, तर अहिले सोही घटना बाहिर आएको छ। पशुपति आर्यघाटमा दाह संस्कारका लागि राखिएको शवको हड्डी र मासु बिक्री गरेको आरोपमा प्रहरीले दुईजनालाई त पक्राउ गरेको छ। यसमा संलग्न रहेको आरोपमा महानगरीय प्रहरी वृत्त गौशालाले शव जलाउने कार्यमा संलग्न गणेश ढकाल र उनका एक सहयोगीलाई नियन्त्रणमा लिएको हो। काभ्रेका स्थायी निवासी रामबहादुर शाहीको शवलाई शुक्रबार आर्यघाटमा जलाउँदै गर्दा उक्त घटना भएको हो। मृतकका परिवारजनले नै आरोपीहरूलाई रंगेहात पक्राउ गरी प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार घाटमा शव जलाउने काम गर्ने ढकालले आफ्ना सहयोगीलाई मासु र हड्डी प्याक गर्न लगाइरहेको अवस्थामा मृतकका आफन्तले देखेका थिए। सोही क्रममा मृतकका परिवार र आरोपीहरूबीच विवाद र भनाभन भएको थियो। तत्कालै परिवारले गौशाला प्रहरीलाई घटनाबारे जानकारी गराएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। पछि मृतकका परिवारले आरोपीहरू विरुद्ध औपचारिक जाहेरी दिएका थिए। गौशाला प्रहरी वृत्तका सूचना अधिकारी प्रहरी नायब निरीक्षक सुखदेव खनालका अनुसार घटना अत्यन्त संवेदनशील र पहिलो पटक सुनिएको प्रकृतिको छ। उनले भने, शुक्रबार ढकालले सहयोगीलाई मासु र हड्डी प्याक गर्न लगाइरहेको देखेपछि परिवारजनले हामीलाई खबर गर्नुभयो। उजुरीपछि हामीले दुवैजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेका छौं। उनीहरूले उक्त मासु र हड्डी कसलाई र के प्रयोजनका लागि निकालेको भन्ने बारेमा अनुसन्धान भइरहेको छ। मानव शवको अङ्ग चोरी वा बिक्री गर्ने विषयमा नेपालको कानूनमा स्पष्ट व्यवस्था नभएकाले प्रहरीलाई कारवाही अघि बढाउन कानूनी जटिलता देखिएको छ। यद्यपि प्रहरीले उनीहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चलाइएको छ। यस कार्यका लागि विशेष कानूनको अभावमा यस्तो बाटो अपनाउनु परेको प्रहरीको भनाइ छ। प्रारम्भिक अनुसन्धानका अनुसार ढकालले शवबाट निकालिएको हड्डी र मासु 500 रुपैयाँमा बेच्ने योजना बनाएका थिए। सो रकममध्ये 400 रुपैयाँ आफूले राख्ने र 100 रुपैयाँ सहयोगी मैनाली थरका व्यक्तिलाई दिने सहमति भएको खुलेको खनालले जानकारी दिए। यो उनीहरूको पहिलो प्रयास हो वा यसअघि पनि यस्ता गतिविधिमा संलग्न थिए भन्ने बारे गहिरो अनुसन्धान गरिरहेका छौं, खनालले भने।